यही हलमा सानो कार्यक्रम गरेर म फर्केको थिएँ। विविध अप्ठ्याराहरूको बावजुद हामीले चुनावमा भाग लियौँ। कति भोट आयो भन्ने कुरा सन्तोषजनक थियो थिएन, त्यो एउटा ठाउँमा छ, तर जे होस् हामीले भाग लियौँ। केही कुरा सिक्यौँ हामीले पोखराबाट पनि। म यहाँहरूलाई भन्न चाहन्छु, दायरा अलिक ठुलो बढाउनुहोस्, दायरा ठुलो बढाएर गर्नुपर्छ। म एकछिन जाने बेलामा धेरै चाहिँ म फेरि पर्सनल्ली तपाईँहरू मसँग एकदम धेरै क्लोजली गफ गर्न चाहिराख्नु भएको छ, मलाई थाहा छ। त्यो सबै मान्छे हेर्छु, 5 मिनट 5 मिनट भन्नुहुन्छ, सबैसँग 5 मिनट गरेर मलाई 2-3 मिनट लागिहाल्छ। त्यसो भएको कारणले मैले एकैचोटि यहीँबाट तपाईँहरूसँग गफ गरिराखेको छु, कुरा गरिराखेको छु। मोटामोटी कुरा त्यही हो कि कसरी अगाडि बढ्ने भन्ने बारेमा हो, होइन? मैले यहाँहरूलाई यहीबाट चाहिँ सार्वजनिक रूपमै भनिरहेको छु, सल्लाह दिइरहेको छु, दायरा अलिक बढाउनु, दायरा बढाउनुपर्छ, मन ठुलो बनाउनुपर्छ। ठुलो मन बनाएर दायरा बढाएर अगाडि जाउँ। नयाँ मान्छेहरू पनि आउनुभएको छ, तपाईँहरू सदस्यता लिनुहोस्। सदस्यता मेरो हातबाट लिन चाहनुहुन्छ भने त्यो पनि नामहरू लेख्नुभएको र साइन गरेर एकछिन त्यस्तो फोटो खिचेर जान सकिन्छ। अब यहाँबाट हामीले केन्द्रीय समितिमा मान्छे लिएका छौँ छैनौँ त्यो पनि सल्लाह गर्नुपर्नेछ। त्यो तपाईँहरूले एकजना मान्छे छानेर होइन दिँदाखेरि हुन्छ कास्कीबाट, अहिलेसम्म छैन भने जिल्ला कार्य समितिले त्यो निर्णय गरेर हामीलाई दिँदाखेरि त्यो केन्द्रीय समितिको बैठकमा के के हुन्छ भन्ने कुरा पनि छिटो सर्कुलेट हुन्छ, साथै यहाँको कुरा पनि एउटा लिङ्कअप हुनसक्छ। त्यसो भएको कारणले कम्तीमा एकजना मान्छे चाहिँ यहाँबाट चाहिँ हामीलाई केन्द्रीय सदस्यको रूपमा चाहिएको छ। त्यो तपाईँहरूले छिटो गरेर हामीलाई नाम दिनुहोला, म त्यो भन्न चाहन्छु। हामी जुनै समितिमा रहे पनि कुरा त्यही हो, काम गर्ने हो, होइन? केन्द्रमा रहँदा अलि धेरै काम गर्नुपर्छ, अलि दायरा ऊ हुन्छ, अलि तल बसेर काम गर्दा सघन रूपमा काम गर्न सकिन्छ। काम देखिने भनेको चाहिँ फेरि तलको मान्छेले काम गरेकै देखिन्छ, त्यो केन्द्रको मान्छेले काम गरेको देखिँदैन। ऊ कता कुदिहिँड्नुपर्छ, यी म यहाँ आएँ अब एकछिन कहाँ जान्छु, कामै देखिँदैन। त्यसले गर्दा काम देखिने भनेको तल बसेको समितिहरूकै देखिने भएको कारणले तलै पनि हामी बसेर काम गर्न सक्छौँ। मैले यो पनि अनुरोध गर्न चाहन्छु। तपाईँहरूसँग भेटेर अत्यन्तै खुसी लागेको छ। फेरि पनि पहिला चुनाव ताका आउँदाखेरि पनि अत्यन्तै रमाइलो र महत्त्वपूर्ण भेट भएको थियो। थुप्रै कुराहरू गरेका थिएँ मैले त्यतिखेर। धेरै कुराहरू गर्न आवश्यक छ जस्तो लाग्दैन, काम गर्नु चाहिँ ठुलो कुरो हो। तर काम गर्नुभन्दा अगाडि के गर्ने त, कसरी गर्ने त भन्ने बारेमा गन्थन मन्थन हुनु जरुरी छ। त्यतिकै फेरि हिँड्यो भनेदेखि चाहिँ त्यो हिँड्ने मान्छेलाई मात्रै थाहा हुन्छ, उसलाई पछ्याएर जाने चाहिँ कहाँ जाने, के गर्ने, कसरी गर्ने, कहाँ बिसाउने भन्ने थाहा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि केही सरसल्लाहहरू गर्नुपर्ने नै हुन्छ। यो श्रम संस्कृति वास्तवमा के हो त, यो कस्तो पार्टी हो त भन्दा यसको थुप्रै आयामहरू छ। यहाँ मैले व्याख्या गर्न थालेँ भने एक दिनभरि एक हप्तामा पनि सकिँदैन। तर म तपाईँहरूलाई भन्न चाहन्छु के भन्दाखेरि श्रम संस्कृति पार्टीले गरिब दुखीको मुद्दा उठाउँछ। गरिब दुखीको मात्रै मुद्दा उठाउँछ त, गरी खाने वर्गको मात्रै उठाउने, अलिअलि गरी खाएको होइन, यसो व्यवसायहरू गरेको, अलिअलि यसो चाहिँ एक दुईवटा घर सर जोडेको, प्रोपर्टी जोडेको मान्छेको चाहिँ कुरा उठाउँदै उठाउँदैन त भन्ने होइन, उहाँहरूको पनि कुरा उठाउँछ। तर विशेष गरी चाहिँ गरिब दुखीको कुरा उठाउनकै लागि श्रम संस्कृतिको जन्म भएको। किनभने धनी मान्छे त आफै गरी खाइराखेको होइन, उसँग घर हुन्छ, ब्याङ्क ब्यालेन्स हुन्छ, व्यवसाय हुन्छ, होइन, पढे लेखेको हुन्छ, बोल्न सक्छ, चिनेको हुन्छ, पहुँच हुन्छ, जीवन सहज सहज हुन्छ। तर त्यस्ता मान्छेहरू जुन मान्छेहरू अलिकति निम्न स्तरका छन्, जो मान्छे अलिक पढेको छैन, जो मान्छेसँग पैसा छैन, होइन, बिहान जान्छ बेलुका के अरे कमाएर लिएर बेलुका खान्छ अनि भोलि पनि फेरि जान्छ, त्यो हिसाबले चाहिँ जो गरी खाएर बाँचिरहेको छ पसिना बगाएर, त्यस्ता मान्छेहरूको पक्षमा चाहिँ अलि धेरै काम गर्छ श्रम संस्कृति, है। त्यो हो। श्रम संस्कृतिले चाहिँ व्यापारी व्यवसायीहरूको चाहिँ कुरै गर्दैन त भनेर पनि नसोच्नु होला। गर्छौँ, हामी सबैको गर्छौँ, तर जो बिरामी छ हैन, श्रम संस्कृति पार्टी डाक्टर जस्तो हो क्या। अब बिरामी छैन भने तपाईँलाई पक्डी पक्डी तपाईँको चाहिँ नि ल यहाँ आउनु भनेर चेक जाँच गर्ने त कुरो भएन, भयो त भएन। जो मान्छे बिरामी छ, बिरामी पनि तह तहको बिरामी, जो चाहिँ फित्रिक फित्रिक गरिरहेछ होइन, अब है सासै जान्छ कि जस्तो ह्याक्याप ह्याक्याप भइरहेछ भने उसलाई पहिला हेर्छ श्रम संस्कृतिले। त्यस पछाडि अलिकति नर्मल बिरामीलाई हेर्छ, स्वास्थ्य मान्छेलाई हेर्ने कुरो भएन, तर स्वास्थ्य मान्छे नि फेरि बिराम पऱ्यो भने उसलाई पनि हेर्छ। भन्न खोजेको मैले त्यो हो, हाम्रो प्रायोरिटी त्यसरी जान्छ। अब यतिखेर श्रम संस्कृतिले सदनमा के कुरा उठाइराख्नु भएको छ तपाईँले देखिरहेकै हुनुहुन्छ है, यो कुनै बन्द कोठा होइन, प्रतिनिधि सभाको तल्लो सदन होइन, तल्लो सभामा हामीले उठाएका कुराहरू यहाँहरूले बुझिराख्नु भएको छ। थुप्रै कुराहरू उठाएका छौँ, थुप्रै हाम्रो एजेन्डाहरू हामीले टेबल गरेका छौँ। त्यसमध्येको एउटा एजेन्डा के हो भन्दाखेरि नेपालमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई सरकारले व्यवस्थापन गर्नुपर्छ, विस्थापन होइन भनेर पनि हामीले एउटा सल्लाह दिएका छौँ र त्यो सल्लाह सरकारले माने जस्तो लागेन होइन, सल्लाह चाहिँ माने जस्तो लागेन। सरकारको नीति अहिले हेर्दाखेरि काठमाडौँको थापाथली, गैरी गाउँ, मनोहरा के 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 भन्दो रहेछ होइन, ती ठाउँहरूमा हेर्दाखेरि हाम्रो सल्लाह मुताबिक सरकारले आफ्नो नीति तय गरेको जस्तो देखिँदैन। अब धेरै मान्छेहरू छन् फेरि सरकारको विरोध गर्नु हुँदैन भन्नेहरू छन्। म उहाँहरूलाई भन्न चाहन्छु, सरकारले सधैँभरि सही काम गर्दैन, सही काम गर्दाखेरि ताली बजाउने हामी नै हो, तर सरकारले गलत काम गर्न खोज्छ भने फेरि आवाज उठाउने मान्छे पनि हामी नै हो। त्यसो भएको कारणले गर्दाखेरि सरकारले जुन खालको स्टेप्स अगाडि बढाइँदैछ अहिले देशैभरिको सुकुम्बासी अव्यवस्थित बसोबासीलाई विस्थापन गर्ने किसिमको नीति देख्दैछु मैले। सुकुम्बासी, भूमिहीन सुकुम्बासी भनेको को हो, के हो भन्दाखेरि जसको तीन पुस्तामा कहीँ कतै तपाईँको चाहिँ जग्गा छैन, त्यो मान्छे भूमिहीन सुकुम्बासी हो। अव्यवस्थित बसोबासी भनेको चाहिँ के हो भन्दाखेरि अव्यवस्थित बसोबासी भनेको चाहिँ कहीँ कतै अनकन्टार गाउँमा जन्मिए बस्दै गरेको मान्छे, ऊ चाहिँ विभिन्न कारणले न्याय नपाएर होला, उपचार नपाएर होला, शिक्षा नपाएर होला, बजार लगायतका सेवा सुविधा नपाएर होला, ऊ सहरमा आएर बस्छ है। र बस्दाखेरि उसले धनी पूर्जावाला जग्गा किन्न नसकेर कहीँ कतै ओत लागेर बसेको छ भने त्यस्तो बसोबासीलाई चाहिँ अव्यवस्थित बसोबासी भनिन्छ। यो देशमा सुकुम्बासीहरू पनि छन्, भूमिहीन सुकुम्बासीहरू, तर सबैभन्दा धेरै अव्यवस्थित बसोबासीहरू छन्। जसको घर छ माथि गाउँमा छ, कता माथि लेकमा नकन्टारमा छ, तर ऊ यहाँ आयो, यहाँ आएर बस्यो। कहिले बस्यो? 30 वर्ष पहिला बस्यो, 35, 40 वर्ष, 50 वर्ष पहिला आएर बस्यो है। त्यस्ता मान्छेहरूले तपाईँको चाहिँ धनी पूर्जावाला जग्गा किनेर होइन, नम्बरीमा जग्गा तपाईँको घर बनाएर बसेका छैन। त्यस्ता मान्छेहरू त्यस्तै ठाउँहरूमा बसेका छन्, ऐलानी बसोबासमा बसेका छन्। त्यस्ता मान्छेहरूलाई भनिन्छ अव्यवस्थित बसोबासी। ती अव्यवस्थित बसोबासीलाई पनि व्यवस्थापन गर्नुपर्छ सरकारले, सुकुम्बासीलाई पनि व्यवस्थापन गर्नुपर्छ। घर भत्काइदिने, बेघर बनाएर खेदाउने, लट्ठी देखाउने, बुट देखाउने, बन्दुक देखाउने, तर्साउने, राज्य आतङ्क गरेर सरकारसँग लड्न त कसैले पनि सक्दैन है। तर जनता उठ्यो भने फेरि अस्ति भर्खर जेनजीको आन्दोलनमा हामीले देख्यौँ, त्यस्तो खालको आन्दोलन हुनु हुँदैन भन्छु म चाहिँ। फेरि फेरि त्यस्तो खालको आन्दोलन नहोस्, राज्यले क्षति त्यस्तो खालको बेहोर्नु नपरोस्, म त्यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको दुर्दशा र नियतिमा फेरि यो देश पुग्नु हुँदैन भन्ने हाम्रो तर्कका साथ सरकारलाई हाम्रो आलोचनात्मक सुझाव र समर्थन नै छ अहिले पनि। सरकारले त्यो नीति तुरुन्त फिर्ता लिनुपर्छ, होइन भने तपाईँको चाहिँ फेरि दुर्घटनामा जान सक्ने खतरा, देश दुर्घटनामा जान सक्ने खतरा, नेपालीले दुःख पाउन सक्ने खतरा देख्दैछु मैले चाहिँ।
अब यो देशमा धनी पूर्जावाला जग्गा, नम्बरी जग्गा भन्छौँ। के हो नम्बरी जग्गा? म तपाईँहरूलाई थोरै भन्छु। यो देशमा भूमि सुधारको तपाईँको चाहिँ के अरे काम भएको 28 सालमा भन्ने हामीले पढ्छौँ, 2028 सालमा। त्योभन्दा अगाडि धनी पूर्जा सनी पूर्जा भन्ने कुरा थिएन। तपाईँ हाम्रो बाजे पुर्खाले भस्मे खोरिया फाँडेर बारी बिराएर खेत बिराएर होइन बस्ती बसाएको देश हो यो। राजनीति पछि गएर त यो राजनीति सत्ता चुनाव यो त हिजो आजको कुरा हो, अस्ति भर्खरको। धेरै पहिला उहिले उहिले सतक उहिले भन्छ नि, त्यतिखेर हाम्रा पुर्खाले बाघ भालुसँग लड्दै, जङ्गली जनावरसँग लड्दै भस्मे खोरिया फाँडेर पाखालाई चाहिँ तपाईँको बारी बनाएर खेत बनाएर बस्ती बसाएको देश हो यो। 28 सालमा तपाईँको धनी पूर्जा गर्ने नियम आउँदाखेरि सबैलाई थाहा भयो त? भयो होला। अहिले आएर तपाईँको मतदाता नामावली परिचय पत्र बनाउने सूचना यो जमानामा जहाँ फेसबुक छ, टिकटक छ, सबै कुरा छ भने त्यो त तपाईँहरूलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन। सूचनाको अधिकार त्यो त सबैको राम्रोसँग राज्यले दिँदैन। मेरो पार्टीको हो भने पार्टीको गाडी चढाएर लाने, भोटर आइडी बनाउने, होइन भने नगर्ने भन्ने हिसाबले गइराखेको राज्यले 2028 सालतिर सबैलाई जानकारी दियो होला त? अब पूर्जा बनाउनु पर्छ, जहाँ तपाईँले चाहिँ नि होइन ओगटेर बस्नु भएको छ, तपाईँको के अरे खेतबारी भएको ठाउँमा पूर्जा बनाउनु पर्छ है भनेर त्यतिखेर हाम्रो बाजे पुर्खालाई कसले दियो होला त जानकारी? जानकारी त पुगेन होला, अहिले त पुग्दैन। जानकारी नपाएर पनि कति मान्छेले धनी पूर्जा बनाउन सकेन क्या, त्यो राज्यको कमजोरी छ। अनि नेपाली नागरिकलाई तपाईँको चाहिँ के अरे अहिले त्यो धनी पूर्जा छैन भन्ने नाममा, के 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 भन्ने नाममा जुन किसिमले विस्थापन गर्न खोजिएको छ, यो सरकारको नीतिप्रति हामी घोर आपत्ति व्यक्त गर्छौँ। सदनमा पनि मेरो आवाज उठ्छ, उठिराखेकै छ, सामाजिक सञ्जालमा पनि उठ्छ, कार्यक्रमहरूमा पनि उठ्छ। म नेपालभरिका सुकुम्बासीहरूलाई एक ढिक्का बन्नका लागि आह्वान गर्न चाहन्छु। तपाईँहरू एक ढिक्का बन्नु भएन भने अरूलाई खाने बाघले भोलि तपाईँलाई पनि खान्छ। आज त काठमाडौँमा देख्दै हुनुहुन्छ नि, भोलि पोखरामा आइपुग्ला होइन, धरानमा आइपुग्ला, चितवनमा आइपुग्ला, विभिन्न ठाउँहरूमा तपाईँको चाहिँ अव्यवस्थित बसोबासीहरूको सङ्ख्या लाखौँमा छ। एक दुई सय मात्रै हो र लाखौँ लाखमा छ। म त भन्छु करोडौँमै पो छ कि। त्यसो भएको कारणले गर्दाखेरि त्यो तरिकाले राज्य अगाडि आउनु हुँदैन है। म सबै देशभरका अव्यवस्थित सुकुम्बासी भूमिहीनहरूलाई एक ढिक्का भएर बस्नका लागि पनि आह्वान गर्न चाहन्छु। समथिङ ब्याड is approaching, नराम्रो कुरा नजिक आउँदै गरेको सङ्केत छ। सरकारले नीति कस्तो लिएको छ? शुक्रबार बेलुका माइकिङ गर्ने, राति ल भोलि बिहान चाहिँ नि तपाईँको गइहाल्नुहोस्, अनि शनिबार र आइतबार छुट्टी। त्यो छुट्टी त के को लागि रहेछ भने घर भत्काउनलाई पो रहेछ। त्यस पछाडि अदालत जाने समय पनि हुँदैन, केही गर्ने समय पनि हुँदैन। शुक्रबार राति ल है भोलि आउँदैछौँ है भनेर माइकिङ गर्छ, बिहानै शनिबार बिहान 1000 प्रहरी आइपुग्छ। अनि त्यो 1000 प्रहरीसँग लड्न सक्छ त जनता? जहिले लडालड मात्रै गरिराख्ने, यो देशमा अरू काम छैन। म बालेन सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। रौसी खोलामा बाढीले बाटो लग्यो, सिन्धुलीको बाटो अवरुद्ध भयो, त्यसतर्फ हेर्नु नि तपाईँले, त्यतातिर हेर्नु नि। विकास निर्माणमा चाहिँ के नगर्ने, खालि भत्काइ मात्रै रहने, भत्काउँदै आएकै मान्छे हो, भत्काइ मात्रै रहने, 5 वर्ष भत्काइ नै रहने है। यो भवन कस्तो ठाउँमा छ बा, यहाँ पनि डोजर चल्ने पो भयो। सबै हामी तिरपालमा बस्नुपर्ने हो। यदि सबै नेपाली तिरपालमा बस्नुपर्छ भने त्यो पनि भन्नुपर्छ, श्वेतपत्र जारी गरेर सरकारले भन्नुपर्छ हामी सबै अब तिरपालमा आउँदैछौँ है भनेर। होइन भने शुक्रबार बेलुका माइकिङ गर्ने, यस्तो हुने है भनेपछि त अब त कहाँ जाने जाने नि त होइन। शनिबार बिहानै आउने, आइतबार बेलुकासम्म त भत्काइसक्ने, अनि सोमबार मात्रै अदालत खुल्छ, रिट हाल्नु कहिले जानु, स्टे अर्डर आउने कुरो भयो।
यस्तो तरिकाले जानु मिल्दैन, त्यो भन्न चाहन्छु। यो कुरामा मैले किन यस्तो स्ट्रेस दिएँ भन्दाखेरि मैले अघि भने श्रम संस्कृति सबैलाई बचाउन चाहन्छु। हाम्रो सिद्धान्तमा तीनटा स्तम्भ छन्, प्रकृति, संस्कृति र प्रविधि। मान्छे प्रकृति हो, हामी पनि प्रकृति हो, हैन? मान्छेलाई विस्थापित गरेर, मान्छेलाई मारेर श्रम संस्कृतिको राजनीति चाहिँ अगाडि बढ्दैन। हामी मान्छेलाई जोगाउन चाहन्छौँ, चाहे त्यो मान्छे हाम्रो विरोधी नै किन नहोस्, उसलाई पनि हामीले जोगाउनु पर्छ। त्यो चिज म यहाँहरू सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तो एउटा पार्टी जुन पार्टी मान्छेलाई मात्रै होइन, किरा फट्याङ्ग्रा वन्यजन्तुलाई पनि माया गरेर अगाडि आउँछ। हामी रगत बगाएर देश बन्छ भन्ने विश्वास गर्दैनौँ। रगत थुप्रो बग्यो, पसिना बगाएर मात्रै देश बन्छ भन्ने कुरामा विश्वास गर्छौँ। त्यो भएर आज यतिखेरै पनि लगभग लगभग 80 जनाको सङ्ख्यामा दार्चुलामा पूर्वका तपाईँको चाहिँ के अरे श्रमदाताहरू गएर दार्चुलाको त्यो दुमलिङको पुल त्यो मान्छेले बनाइसकेर कहिले जीवनमा गएर तपाईँको त्यहाँबाट खोला तर्ने होइन। ताप्लेजुङको मान्छे किन दार्चुलाको दुमलिङमा गएर त्यो त्यहाँबाट कहाँ जान्छ र त्यो मान्छे? तर पनि त्यो भावनाले उठेको शक्ति हो यो। त्यहाँ पनि हाम्रा नेपाली दाजुभाइहरूले दुःख पाइराख्नु भएको छ भनेर एउटा परोपकारको भावनाबाट, होइन, अरूलाई चोट लाग्दा आफूलाई दुख्ने एउटा चाहिँ त्यो मानवीय भावनाबाट उठेको शक्ति हो यो। त्यसो भएको कारणले आज पूर्वका 80 जना श्रमदाताहरू यतिखेर दार्चुलाको दुमलिङको, दार्चुलाको ब्यास गाउँपालिकाको 2 नम्बर वडाको दुमलिङमा यतिखेरै पनि अहिले ढुङ्गा बोक्दै हुनुहुन्छ। यसरी एकले अर्कालाई सहयोग गर्ने शक्ति हो यो। हामी अरूको घर भत्काउनतिर होइन, अरूको तपाईँको चाहिँ नि वासस्थानलाई संरक्षित गर्न, सुरक्षित गर्नतर्फ हाम्रो राजनीति उन्मुख छ। विकास योजनाका लागि गर्नै पर्ने हो भने पनि ती मान्छेहरूलाई सुरक्षित ठाउँमा लगेर चाहिँ नि राख्न सक्नुपर्छ। एउटा बालक रुँदै गरेको देखेँ, चाउमिन र फ्रुटी दिएर फकाउँदै गरेको देखेँ। वासस्थान खसाएर चाउमिन र फ्रुटी र एउटा चक्लेट दिएर फकाउने सरकारको यो नीति सरासर मानवीय नीति होइन, मानवता विरोधी नीति हो। र मानव अधिकार आयोग भन्ने नामको एउटा संस्था यदि नेपालमा छ भने त्यतातिर गएर यसो चाहिँ के अरे हेर्ने, छैन भने त्यो दोकान बन्द गर्नुहोस्, काम छैन तपाईँको। सबै कुरा सत्तामुखी। पत्रकारहरू पनि हेर्छु, त्यही गरिबलाई नै खेदाइराखेको हुन्छ। अनि तपाईँको घर त अनि तपाईँको ताप्लेजुङमा पनि छ अरे त, अनि यता पनि छ अरे त अनि भन्छ। मैले भने होला त, अव्यवस्थित सुकुम्बासी हो, अव्यवस्थित बसोबासी कसरी बढ्यो त्यो देशमा भन्दाखेरि ताप्लेजुङमा तपाईँको चाहिँ नि काठमाडौँको फेसिलिटी पुऱ्यायो सरकारले। दार्चुला, जुन दार्चुलाको कुरा गरेँ मैले, बिजुली पनि पुगेको छैन, बाटो पनि पुगेको छैन, फोन पनि छैन र विद्यालय पनि छैन, स्वास्थ्य चौकी पनि छैन। भएभरको विकास चाहिँ तपाईँको चाहिँ काठमाडौँभित्र, भएभरको विकास चाहिँ सहरहरूमा केन्द्रित गरिसकेपछि गाउँको मान्छे सहर आउँछ कि आउँदैन त? आउँछ। विगतमा सबै कुरा राम्रो गरे भन्दिनँ म, विगतका दलहरूले पनि बदमासी गरे है, त्यहाँनिर गएर बस, त्यति जग्गामा बस, म छु भनेर गरे, बिचरालाई किनायो है। अब त्यो पैसा कसलाई दियो त्यो उसले, अब त्यो कसलाई दिएको पैसा त्यो तपाईँको खोजेर जान के अरे सक्छ होला त त्यो पीडित मान्छे अहिले? त्यसो भएको कारणले गर्दाखेरि विगतमा भएका ती कमी कमजोरीहरू राज्यको तर्फबाट भएको छ हैन। सार्वजनिक जग्गा यदि थियो भने त्यो सार्वजनिक जग्गा पहिले नै किन संरक्षण नगरेको? 30 वर्ष पहिला छोडिदिने, ठुल्ठुला घरहरू बनिसक्यो, करोड रुपियाँ तपाईँको खर्च गरिसक्यो मान्छेले, अनि आएर अहिले चाहिँ तपाईँको सरकारी जग्गालाई सबभन्दा भत्काइदिने। यस्तो नीतिको हामी विरोध गर्छौँ। मान्छे भन्दा ठुलो कुरो, मान्छे बचाउनु भन्दा ठुलो विकास हुँदैन। मान्छेलाई विस्थापित गरेर, मान्छेलाई डर धम्की देखाएर, म त अचम्म लाग्छ, 1000 जना मान्छे प्रहरी, 3000 जना प्रहरी, है। भएन भएन नेपाली सेना पनि पो देखा परिराखेको देख्छ, के गर्न खोज्या हो? अस्ति दार्चुला गएर आएर मैले चाहिँ नि तपाईँको सदनमा नि भने, बारम्बार मैले पत्रहरू बुझाएको छु। सिमानामा विभिन्न कुराहरू गरिरहेछ छिमेकी मुलुकले, त्यहाँ गएर चियाउन डराउने होइन, एक कोष वरबाट दूरबिनमा हेर्न पनि डराउने, अनि गरिबको तपाईँको चाहिँ नि तपाईँको सुकुम्बासी बस्तीमा चाहिँ फौज देखाउने, कस्तो खालको सरकार हो यो? अर्थमा अहिलेको वर्तमान सरकार असफल भइसक्यो। गरिब दुखीलाई राहत दिने पो सरकार हो, होइन? एउटा सानो तपाईँको बालकहरूलाई लट्ठी देखाएर, बुट देखाएर, होइन, महिला केटाकेटीलाई काम छैन। र काठमाडौँमा रहनुहुने सम्पूर्ण तपाईँको छैन पत्रकार, के अरे पत्रकारहरू त त्यस्तो हुनुहुन्न, तर आधी उधी पत्रकार चाहिँ फेरि त्यही तपाईँको चाहिँ गरिबलाई नै तपाईँ नै उस्तो रहेछ भन्ने हिसाबले क्यामेरा चलाइराखेको देख्छ। त्यो गलत हो, गलत हो। अरूको तपाईँको चाहिँ तमासा हेर्ने नेपाली समाज मरेको नेपाली समाज पनि भन्छु म चाहिँ। अन्यायलाई ठुलो ठुलो हेरिराख्ने नेपाली समाज है, कस्तो खालको समाज हाम्रो बन्दैछ है, यो पनि तपाईँको चाहिँ हामीले सोच्नुपर्छ। कसैलाई अन्याय भइराखेको छ भने त्यो अन्यायको विरुद्धमा बोल्न सक्नुपर्छ, बोल्ने हिम्मत गर्नुपर्छ। तपाईँ ठुलो ठुलो हेरिराख्नुहुन्छ भने तपाईँ मुर्दा हो, मुर्दाहरूको देशमा निरङ्कुश बन्छ सरकार, त्यो चिज हो, मुर्दा बन्नु हुँदैन। मैले धेरै पहिला एउटा गीत बनाएको थिएँ, मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन समस्ती, सिनोको टुक्रामा झिँगा रमाउँछन्, गिद्ध र घुँडाको छल छाचुली। मान्छे सबै मरिसकेको छ, बोल्दैन, अन्याय भइरहेछ, ठुल्ठुलो हेरिरहेछ, फेरि बोल्यो भने गाली गरिहाल्छ फेरि अर्को, होइन? गरिब रोइराखेको छ, त्यसको विरुद्धमा हर्क साम्पाङ बोल्दाखेरि हर्क साम्पाङलाई 1000वटा गाली गरिहाल्नु पर्ने, उसको फेसबुक ह्याक गरिदिनु पर्ने, ठिक भइराखेको छ भन्नुपर्ने। मैले यो संसारमा सबै मान्छेले तपाईँको चाहिँ मलाई गाली गर्दाखेरि पनि फरक पर्दैन, तर गलत कुरालाई गलतै हो भन्ने हिम्मत राख्ने मान्छे हो। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, गलत भइरहेको छ भने that is रङ भन्ने साहस गर्नु। जबसम्म त्यो गरिँदैन, अहिले तपाईँको छैन चुपचाप घन्टी छाप भनेर चाहिँ चुनाव जितेको पार्टी पनि भोलि एमालेकै तपाईँको चाहिँ होइन नियति भोग्नुपर्छ त्यसले, किनभने उसको कार्यकर्ता सबै ताली बजाउने मात्रै भइसकेपछि नेतृत्व गलत ठाउँमा जाँदैछ है भन्ने कुरालाई चाहिँ तपाईँको चाहिँ साइन्समा ल्याउनु पर्दैन। म रवि लामिछानेजीलाई पनि भन्न चाहन्छु, छाती खोलेर डोजर अगाडि सुत्छु म भनेर चाहिँ भोट माग्नुभयो, कहाँ लुक्नुभयो तपाईँ? खोइ त देख्दिनँ म त आएको। त्यही हो त म्यान्डेट। तपाईँहरूलाई भोट दिने मान्छेहरूकै घर तपाईँहरूले भत्काइराख्नु भएको छ। एक महिना भएको छैन चुनाव सकेको। हामी कति प्रतिबद्ध रहेछौँ, कति साँचो कुरा बोल्दो रहेछौँ हामीले, र बोलेको कुरा कति पुऱ्याउँदो रहेछौँ भन्ने कुराको मूल्याङ्कन शब्द शब्दमा, सेकेन्ड सेकेन्डमा भइराखेको छ। कि तपाईँहरूकै सल्लाह हो, सुकुम्बासी बस्ती सबै उठाउने तपाईँको पार्टीको सल्लाह हो भने मेरो भन्नु केही पनि छैन। नेपाली जनताले मूल्याङ्कन गर्छ। तर त्यो पार्टीभित्र यदि कोही मान्छे चाहिँ तपाईँको चाहिँ के अरे सुकुम्बासी बस्तीलाई त्यसरी विस्थापित गर्नु हुँदैन भन्ने मनसाय राख्दैछ भने बोल्नुहोस् तपाईँहरू, नत्र भने त्यो पार्टी पनि फेरि मुर्दाहरूकै पार्टी भन्नुपर्छ होला, अघि मैले भने जस्तो है। तर यो श्रम संस्कृति पार्टी यदि मैले गलत गर्छु भने बोल्ने साहस गर्छ, गर्नुपर्छ तपाईँहरू। म गलत ठाउँमा जाँदैछु भने त्यता होइन भन्न सक्नु, अनि मात्रै हामी जीवित पार्टी बन्न सक्छौँ। जसले जे गर्दाखेरि पनि तपाईँको चाहिँ ताली बजाएपछि भोलि नेताले देशै बेच्देला, हाम्रो नेताले बेचेको त हो, राम्रो भाउ पाएछ बेच्यो नि त भनेर फेरि ताली बजाएपछि त्यो के हो? त्यो मुर्दाको पार्टी। त्यसले गर्दा राजनीति भनेको सचेत मान्छेहरूको समूहले गर्ने कुरा हो, म त्यो भन्न चाहन्छु। थुप्रै छन् कुराहरू।
धेरै कुरा नभनौँ। म तपाईँहरू सबैजनालाई काम गरेर मात्रै देश बन्छ भन्ने सत्यलाई बुझ्नका लागि र बुझाउनका लागि अनुरोध गर्न चाहन्छु। अलिकति काम गरेर देश बनाउनुपर्छ भन्ने पार्टी कुनै यो इतिहासमा यो देशमा कुनै छ भने त्यो श्रम संस्कृति नै हो। हामी फिल्डमै काम गर्छौँ, होइन? सभा सम्मेलनमा यसो बोल्छौँ, कोठाभित्र बोल्छौँ भन्ने होइन, हामी फिल्डमै काम गर्छौँ, थुप्रै काम गरिरहेका छौँ। पोखराको यो टिम छ, यसलाई अलिक सक्रियता दिनुपर्छ, बढाउनुपर्छ। अलिक सक्रिय भइरहेको छैन मैले देख्दा। तपाईँहरूको श्रमको अभियान चलेको देख्दिनँ, होइन? जे भए पनि सरसफाइ भए पनि जे भए पनि तपाईँहरूले गर्नु,
हो नि त खै।
त्यो चिज छ, त्यो भन्न चाहन्छु। र तपाईँहरूले अब समितिहरू विस्तार गर्दाखेरि समावेशी रूप देखिनुपर्छ। गुरुङ मात्रै देखेर हुँदैन, है, राई मात्रै देखेर हुँदैन, लिम्बू मात्रै तामाङ मात्रै देखेर हुँदैन, होइन? हाम्रा देशमा भएका जातीय विविधता सबै समेटेर त्यो खालको चाहिँ तपाईँको चाहिँ के अरे समितिको अनुहार देखिनुपर्छ। त्यो खालको समितिको अनुहार मात्रै देखेर होइन, त्यो खालको समितिको बोली सुनिनुपर्छ, व्यवहार देखिनुपर्छ। यो पनि मैले सुझाव तपाईँहरूलाई खुला सुझाव दिएँ। र तपाईँहरू पनि यहाँनिर कति मान्छे आउनु भएको छ, यसले के भन्दो रहेछ भन्ने हिसाबले बुझ्न मात्रै आउनुभएको छ भने होइन, म तपाईँहरूलाई भन्न चाहन्छु श्रम संस्कृतिमा आउनुहोस्। यही मात्रै पार्टी यस्तो पार्टी हो जसले यो देश बनाउने भिजन छ। जसको यो विषयमा म जोसँग जति लामो बहस गर्न परे पनि गर्छु। सरकारलाई पनि हामी थुप्रो दिइराखेका छौँ, तर उहाँले लिन मानिराख्नु भएको छ। उसको भिजन किन लिने भन्ने पनि होला, त्यो अहङ्कार हुन्छ मान्छेको। यो सुकुम्बासी बस्ती पनि कसरी व्यवस्थापन गर्ने त सुकुम्बासी समस्यालाई भन्ने पनि सरकारले यदि सल्लाह माग्छ भने हामी दिन सक्छौँ। त्यो चिज हो। घर भत्काइदिएर चाउमिन देखाएर फकाएर हुँदैन। ल आमा जाउँ है भनेर मजाले गाडीमा र पुरुषको गाडीमा लगेर लजमा पुर्याइदिएर हुँदैन। मान्छेको घर भनेको उसको सामाजिक प्रतिष्ठासँग जोडिन्छ, होइन त? चराको गुण हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? भङ्गेराको जुरेलीको बस्ने गुण हुन्छ कि हुँदैन भने कि जहाँ पाए त्यहीँ बस्छ त? त्यो जहाँ पाए त्यहीँ बस्छ, बस्दैन। माछाको कुर हुन्छ कि हुँदैन?
हुन्छ।
अनि चराको गुण माछाको कुर हुन्छ भने अनि तपाईँ हामी त झन् साह्रो सामाजिक प्राणी हो, हाम्रो घर हुनुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ कि पर्दैन? हो। तपाईँको नाम के हो भनेर सोधेपछि तपाईँको घर कहाँ हो भनेर सोध्छ। घर हो नि त, जस्तै भए पनि गनाउने भए पनि होइन, चुइँदे भए पनि घर हो। अब घरलाई बेघर बनाएर लजमा बस भन्दाखेरि हुन्छ होला त? अचम्म लाग्छ, छक्क पर्छु। त्यसले गर्दा त्यो खालको नीति सरकारले लिनु हुँदैन। त्यसको समाधानको उपाय सरकारले खोजोस्, सल्लाह चाहिन्छ भने हामी दिन तयार छौँ। तर डोजर देखाएर, प्रहरी देखाएर, लाठी देखाएर, बक्सिङ देखाएर, बन्दुक देखाएर, गोली पड्काएर शासन गर्न खोज्छ भने फेरि देश दुर्घटनामा जान्छ। अनि ठुलो क्षति बेहोरिसकेपछि मात्रै नेपाली अलिकति हामी मूर्ख मूर्ख पनि हौँ। कुन अर्थमा मूर्ख हो भन्दाखेरि पढेर सुनेर बुझेर चेत आउँदैन, भोगेरै मात्रै चेत आउने हो है, भोगेरै मात्रै चेत आउने भएको कारणले पनि होला ठिकठिकै भोग्दैछौँ, होइन? अनि हामीलाई चाहिँ के लाग्छ भने पर हुँदै गरेको, ए मलाई त के को छ र, म त फोटो खिच्दै बस्छु भन्छ। त्यो भएर यहाँ आइपुग्दा चाहिँ वनको डढेलो पर त हो भनिन्छ, भरे त आफ्नै घरमा सल्किरहेको। यस्ता कुराहरूमा बुझ्नु जरुरी छ। शुभकामना छ सबैजनालाई। तपाईँहरू जोडिन चाहनुहुन्छ भने मैले अघि भनिसकेँ, हाम्रो सदस्यता कार्ड लिन चाहनुहुन्छ भने त्यहाँ तपाईँ कसैले लेख्दै हुनुहुन्छ होला। तपाईँहरूसँग पर्सनल्ली गफ गर्ने चाहिँ समय मसँग नभएको कारणले माफी चाहन्छु। मैले यही कुराबाट तपाईँहरूसँग जे बोल्नुपर्ने म लगभग उनीहरू नै हो जस्तो लाग्छ।
होइन, म अब यो समितिमा बसेर काम गर्छु, यो समितिमा बसेर काम गर्छु भन्ने लागिरहेको हो भने पनि तपाईँहरू जुनै समितिमा बस्दा पनि हुन्छ है। त्यो चिज सल्लाह गर्नुहोस्, एकले अर्कालाई नछेक्नुहोस्, ढोका खुल्ला राख्नुहोस्। तर ढोका खुल्ला भन्दा पनि फेरि खुल्ला चौरी जस्तो चाहिँ बनाउनु मिलेन होइन, ढोका चाहिँ खुल्ला राख्नुपर्छ, मन ठुलो बनाउनुपर्छ। हामी सबैजना समेटिन सक्छौँ, उद्देश्य अत्यन्तै ठुलो छ। अन्त्यमा दार्चुलामा पुल थाप्न गइराख्नु के अरे हाम्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू 21 गते फर्किने कुरा छ। तपाईँहरू रिइन्फोर्स गरेर जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ। त्यसका लागि हाम्रो हिक्काजी गुरुङज्यूसँग सम्पर्क गर्नुहोला र यहाँबाट पनि गएर काम गर्नुभयो भने जीवनमा तपाईँलाई मैले केही गरेँ भन्ने महसुस हुन्छ। हामी मान्छे कस्तो प्राणी हो भन्दा महास्वार्थी प्राणी हो। मन्दिर जाँदा पनि भगवान्लाई भगवान् मलाई यस्तो बनाइदेऊ है भन्ने कामना लिएर जान्छौँ भने त्यहाँ जानु चाहिँ श्रमदान चाहिँ त्यस्तो हो ठाउँ जुन चाहिँ मन्दिर जानुभन्दा पनि पवित्र हो। त्यहाँ चाहिँ मलाई केही पनि चाहिँदैन भन्ने हिसाबले श्रमदाता गइरहेको हुन्छ। त्यसले गर्दाखेरि जीवनमा साँच्चै नै पुण्य कमाउने हो भने दार्चुलाको दुमलिङमा गएर त्यहाँको तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि होइन दुई चारवटा ढुङ्गा बोक्नुहोस्, दुई चार डम्बर खन्नुहोस् है। त्यो चाहिँ तपाईँलाई मन्दिर जाँदा पनि एउटा स्वार्थ लिएर गइन्छ हामी है, मेरो कामना यस्तो पुरा गर्दैछ भगवान् भनेर भाकल गर्छौँ। तर त्यो भनेको चाहिँ तपाईँको कुनै मनमा एउटा थोपा पनि स्वार्थ नलिई जाने पुण्यको काम हो। त्यहाँ जानको लागि हिर्काजी गुरुङजीको नम्बरमा सम्पर्क गर्नुहोला, उहाँले पनि नम्बर सार्वजनिक गर्नुहोला। मैले यति भने, यहाँहरूसँग भेटेर अत्यन्तै हर्षित छु। शुभकामना यहाँहरूले दिनुभएको छ, बधाई मलाई नदिनु अहिले, किनभने बधाई चाहिँ मलाई कहिले पनि नदिनु। मैले काम गरेको सफल भयो जस्तो मलाई लागेको छैन, मेरो जीवनमा सफलता छैन। मैले एउटा कान्तिपुरको इन्टरभ्यूमा पनि भनेको थिएँ नि, मैले जीवनमा सफल भएको मैले कहिल्यै पनि महसुस गर्दिनँ। त्यसले गर्दाखेरि मेरो जीवन सङ्घर्ष मात्रै हो। एक स्टेपको सङ्घर्ष पुरा गरेर अर्को स्टेपमा गइन्छ। हिजो मेयर थिएँ, आज सांसद छु, यो एउटा सङ्घर्षको क्रम मात्रै हो, सफलता होइन। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई बधाई दिनु पर्दैन, शुभकामना चाहिँ दिनुहोला, राम्रो काम गर्नु भनेर शुभकामना दिनुहोला। यति भन्न चाहन्छु। नमस्ते।
धन्यवाद। श्रद्धेय अध्यक्ष मानवजीले धेरै कुराहरूको बारेमा।